ल सुरु भयो रेकर्डिङ हाम्रो। क्लासिफिकेसन अफ एलिमेन्ट्स, तत्त्वको वर्गीकरण है। तपाईहरूलाई अणु भनेको थाहा छ? अणु
तत्त्वको सबैभन्दा सानो कण।
एटम क्या? एटम। जस्तै रोटी हुन्छ, रोटी केले बनेको हुन्छ भन्नुहोस् त? पिठोले। पिठो कति सानो हुन्छ? सानो हुन्छ नि है। हो त्यस्तै
सर अणु भनेको मलिक्युल हो।
अणु भनेको मलिक्युल हो,
हजुर सर।
परमाणु भनेको एटम हो।
परमाणु।
म नेपाली मिडियमको होइन। परमाणु यो भनेको एटम हो है, यो भनेको मलिक्युल। ल ठिक छ। ल एटम र मलिक्युल, मलिक्युल भन्दा पनि सानो एटम हुन्छ परमाणु है। अब जति पनि यहाँ संसारमा म्याटर भन्ने चिज छ, वस्तु जसले भनिन्छ, पिण्ड जसको छ है, उनीहरू सबै के हुन् त भन्दाखेरि उनीहरू अणु परमाणुले अथवा बनेका छन्।
Yes sir, small.
परमाणु सबैभन्दा सानो हो, त्योभन्दा ठुलो अणु हो, ठिक छ। अब यो संसारमा पाइने कुराहरूलाई सुरुमा चाहिँ वर्गीकरण कसरी गरियो भन्दाखेरि प्योर र इम्प्योर, शुद्ध अशुद्ध भनेर, कस्तोलाई शुद्ध भन्ने, कस्तोलाई प्योर भन्ने अथवा कस्तोलाई अशुद्ध भन्ने भन्दाखेरि जुन एउटै किसिमको परमाणुले बनेको छ त्यस्तोलाई शुद्ध भन्ने है, एउटै किसिमको परमाणु छन् जसमा, ठिक छ। एउटै किसिमको भन्नाले एउटै तत्त्वका, अब त्यहाँ तत्त्व भन्ने आउँछ है। तत्त्व भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि जस्तै फलामलाई डढाल्नु भयो भने त्यो डढ्दैन, तर काठलाई डढाल्नु भयो भने डढ्छ है। विशेषताहरू हेर्दै जानुहोस्, ठिक छ। तत्त्व अनुसार विशेषता फरक हुन्छ, तत्त्व अनुसार विशेषता फरक हुन्छ। तर तपाईँले फलामको पनि परमाणु भन्न सक्नुहुन्छ, काठको पनि परमाणु भन्न सक्नुहुन्छ। परमाणुले सबैलाई जनाउँछ क्या। तत्त्वले के जनाउँछ भन्दाखेरि कसको, हैन, त्यो फलाम हो कि त्यो सुन हो कि, हैन, त्यो काठ हो कि के हो, त्यो चाहिँ तत्त्वले बुझाउँछ, ठिक छ। तर परमाणु भनेको चाहिँ अब त्यो काठको पनि परमाणु हुन सक्यो, फलामका परमाणु हुन सक्यो, सबैभन्दा सानो युनिट त्यो भनेको माइक्रोस्कोपले पनि देख्न नसकिने त्यति सानो है, त्यति सानो हो। अब त्योभन्दा सानो बनाउन सकिँदैन फेरि, हैन। रोटीलाई जस्तै टुक्रा टुक्रा पार्नुभयो, पिठोभन्दा सानो बनाउन सक्नुहुन्छ? अझै सक्नु होला, हैन। त्यस्तै परमाणु सबैभन्दा सानो, त्योभन्दा सानो हुनै सक्दैन। पार्टिकल्स मतलब कुनै पनि चिज ब्रेक हुन सक्दैन। तर पछि गएर के भयो भन्दाखेरि साइन्स विज्ञान अझै प्रगति गर्दै गयो, पछि गएर एटमलाई पनि ब्रेक गर्न सकियो। एटम पनि ब्रेक भयो केमा भन्दाखेरि त्यस पछाडि न्युट्रोन, प्रोटोन र इलेक्ट्रोन तीनवटा पार्टिकल्समा ब्रेक भयो। अब त्यहाँभन्दा सकिँदैन है, अब त्यहाँभन्दा त्योभन्दा सानो युनिट केही पनि हुन सक्दैन भनेर चाहिँ त्यतिखेरका वैज्ञानिकहरूले भने। त्यस पछाडि अझै होइन, यिनीहरूभन्दा पनि अझै साना साना बनाउन सकिन्छ। अब अझै एक्सपेरिमेन्टहरू भइराखेका छन्, दुनियाँभर भइराखेका छन्, तर अहिलेसम्म हामी चाहिँ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनसम्म चाहिँ हामी ल ठिक छ, यतिसम्म चाहिँ हामी चाहिँ गएको छौँ, यतिसम्म हाम्रो पार्टिकल्स हुन्, होइन, यी पार्टिकल्सहरू मिलेर ठुला ठुला पार्टिकल्सहरू बन्ने हो भन्ने किसिमले हामी त्यसरी जान्छौँ, ठिक छ। अब तत्त्वहरूको वर्गीकरण किन गरियो भन्दाखेरि हेर्नुहोस्, अब तत्त्वहरूलाई उ गर्न थालियो। फरक फरक तत्त्वको फरक फरक विशेषता हुन्छ, ठिक छ। कतिवटा तत्त्व छन् भन्दाखेरि 118 है। अब यसमा एड भएको छैनन्, पहिल्यै 118 नै रहेको छ। हेर्नुहोस्, जस्तै एड भइरहेको छन् क्या, नयाँ नयाँ तत्त्वहरू आविष्कार हुँदै गइराखेको हुन्छन्।
ठिक छ, 118वटा तत्त्वहरू पत्ता, अब यो नयाँ किताब पनि हो, पत्ता लागेका छन् हालसम्म 118। र सबैभन्दा हलुका, सबैभन्दा सानो भनेको हाइड्रोजन हो। ठिक छ, सबैभन्दा सानो, सबैभन्दा हलुका। हलुका के को आधारमा, जस्तै मैले एउटा परमाणु लिएँ भने हाइड्रोजन तत्त्वको एउटा परमाणु अरू तत्त्वभन्दा सबैभन्दा हलुका हुन्छ, त्यस आधारमा राखिएको छ, यिनीहरूलाई वर्गीकरण गरिएको छ। सबैभन्दा सुरुमा मेन्डेलिभले के गरे भन्दाखेरि एउटा टेबल बनाए जसको नाम थियो मेन्डेलिभ पिरियडिक टेबल। उनले के गरे भन्दाखेरि तत्त्वहरूलाई चाहिँ उनीहरूको तौलको आधारमा, जस्तै एउटा परमाणुको तौल है, फेरि अब धेरै लिए भने त गरुङ्गो भइहाल्छ नै, तर एउटा परमाणु, सबैको एउटा एउटा परमाणु लिन्छु जुन चाहिँ हलुका हुन्छ हैन, जुन चाहिँ गरुङ्गो हुन्छ, त्यसको आधारमा चाहिँ मेन्डेलिभले चाहिँ टेबल बनाए, मतलब यिनीहरूलाई वर्गीकरण गरेर राखे। ठिक छ, हाइड्रोजनलाई यहाँ उनले राखे, हाइड्रोजन त्यस पछाडि हिलियम गरेर चाहिँ उनले वर्गीकरण गरेको छन् यस्तो किसिमले, हाइड्रोजन, हिलियम, लिथियम, त्यस पछाडि बेरिलियम, हैन, बिचमा ग्याप छ हेर्नुहोस्, boron, carbon, nitrogen, oxygen, fluorine, neon. अब हेर्नुहोस् हिलियम। मेन्डेलिभले कसरी राखे त भन्दाखेरि उनले पहिला सुरुमा के गरे भन्दाखेरि एउटै किसिमका विशेषता देखाउने है, एउटै खालको विशेषता देखाउनेलाई एउटा ग्रुप बनाएर राखेका, जस्तै हाइड्रोजनको विशेषता, लिथियमको विशेषता हैन, सोडियमको विशेषता, पोटासियमको विशेषता हेर्ने हो भने उस्तै उस्तै छ। त्यस्तै यतापट्टि हेर्ने हो हिलियमको विशेषता, नियनको विशेषता हैन, आर्गनको विशेषता, क्रिप्टोनको विशेषता हेर्ने भने उस्ता उस्तै छ। यसरी चाहिँ राख्दाखेरि उनले के पाए भन्दाखेरि यो विशेषताहरू त के को आधारमा हुने रहेछन् भन्दाखेरि मासको आधारमा, मतलब तौल पिण्डको आधारमा चाहिँ हुने रहेछ है। अब लिथियमको विशेषता र बेरिलियमको विशेषता हल्का फुल्का मिल्न जान्छ। बेरिलियम भन्दा बोरन हैन, त्यसपछि बोरन भन्दा कार्बन, कार्बन भन्दा नाइट्रोजन हैन। त उनले के भने तौलमा पनि हेर्ने हो भने बोरन भन्दा हल्का गरुङ्गो कार्बन हुन्छ, कार्बन भन्दा हल्का गरुङ्गो नाइट्रोजन हुन्छ, एउटा परमाणुको कुरा गर्दाखेरि है। यसरी राख्दा पनि यसरी र प्रोपर्टिज पनि उनीहरूको विशेषता पनि योभन्दा हल्का विशेषता मात्रै फरक हुन्छ, हल्का विशेषता यता फरक हुन्छ। त्यसरी चाहिँ उनले चाहिँ एउटा सिद्धान्त दिए हैन, जसलाई भनिन्छ मेन्डेलिभ पिरियडिक ल है। उनले मेन्डेलिभ पिरियडिक ल भनेर दिए। ठिक छ। अब यसमा यो भर्टिकल कोलुम्समा जुन एलिमेन्ट्सहरू परेका छन् उनीहरूलाई नामाकरण गरियो ग्रुप्स भनेर, र होरिजेन्टल जुन एलिमेन्ट्सहरूका होरिजेन्टलमा परेका छन् उनीहरूलाई नामाकरण गरियो पिरियड्स भनेर। ठिक छ, ग्रुप्स र पिरियड्स भनेर भनियो। ठिक छ, यहाँसम्म। अब मैले चाहिँ स्टेटमेन्ट लेखाइदिन्छु पिरियडिक लको, त्यो चाहिँ सोधिराखेको छ, हेर्नुहोस्। जस्ताको तस्तै लेख्नु पर्छ है। मेन्डेलिभ पिरियडिक ल।
Mendeleev periodic law states that, पहिला इङ्ग्लिसमा लेखाइदिन्छु, स्टेट that है, जस्तोको त्यस्तै लेख्नुपर्छ ल चाहिँ। The properties, properties भनेको विशेषता है, are a periodic function of their atomic mass। ठिक छ। यसको मतलब के हो भन्दाखेरि जुन विशेषता हुन्छ, अब विशेषता दुई प्रकारको हुन्छ हेर्नुहोस्, फिजिकल र केमिकल। ठिक छ, रासायनिक विशेषता र भौतिक विशेषता है। जस्तै भौतिक विशेषतामा भन्दाखेरि मैले अब जस्तै पानी बाफ बन्छ हैन, फिजिकल प्रोपर्टिज कस्तोलाई भनिन्छ, केमिकल प्रोपर्टिज कस्तोलाई भनिन्छ हेर्नुहोस् है। फिजिकल प्रोपर्टिज र केमिकल प्रोपर्टिज है, यो दुईटा कुरा चाहिँ तपाईहरुलाई म भनिदिन्छु। हेर्नुहोस्, फिजिकल प्रोपर्टिज कस्तोलाई भनिन्छ भन्दाखेरि पानी वाटर जुन छ त्यो बाफ बन्छ, भेपर बन्छ तताइदियो भने हैन। तर पानीको के हो, पानी हाइड्रोजन र अक्सिजन, एउटा अक्सिजनसित दुईटा हाइड्रोजन टाँसिएर एउटा अणु बनेको छ र अणु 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 गरेर के बनेको हो, पुरै यो पानी हो। ठिक छ। स्मलेस्ट युनिट भनेको जुन छुट्याउन सकिने, पानीमा छुट्टिन सक्ने भनेको के हो त, H2O हो। भन्नुको मतलब एउटा H2O अर्को H2O हैन, छुट्याउन सकिन्छ क्या यसरी। तर तपाईले अक्सिजन र हाइड्रोजन छुट्याउन सक्नुहुन्न, अक्सिजनको परमाणु र हाइड्रोजनको परमाणु छुट्याउन सक्नुहुन्न। त्यो के हुन्छ, बोन्डेड हुन्छ, चप्केको हुन्छ, एकअर्कालाई समातेको हुन्छन् हो। त यसलाई हामीले भन्यौँ अणु। अब यसभित्र पनि के छन्, अक्सिजन र हाइड्रोजन छन्, त्यो के हो त, परमाणु हो। ठिक छ। अणु भनेको सबैभन्दा स्मलेस्ट युनिट हो, सानो युनिट हो, जुन चाहिँ हामीले छुट्याउन सकिँदैन भनेर। ठिक छ। यो स्मलेस्ट युनिट जस्तै इटा इटा गाँसेर घर बन्छ कि बन्दैन, इटा इटा गाँसेर हो, त्यस्तै H2O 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 मिलेर पानी बन्ने हो नि त धेरै। त स्मलेस्ट यसमा के भयो त भन्दाखेरि H2O सबैलाई समेटेर भन्नु पर्यो, किनभने H2O लाई ब्रेक गर्न मिलेन, हाइड्रोजन अक्सिजन के हुन्छ त चप्केका हुन्छन्, एकअर्कालाई समातेका हुन्छन्। ठिक छ। हो, यो H2O ले बनेको छ वाटर। तपाईले बाफ बनाइदिँदाखेरि, वाटर भेपर बनाइदिँदाखेरि हैन, त्यो बाफ त के हुन्छ, H2O नै रहन्छ, खालि उसको फिजिकल चेन्ज भएको हो, लिक्विडबाट ग्यास मात्रै भएको हो। त्यो पानी त पानी नै हो नि त, H2O नै हो त्यो, थोरै न त्यो अक्सिजन छुट्टियो हाइड्रोजन छुट्टियो हैन, अक्सिजन हाइड्रोजन जस्ताको त्यस्तै चप्केर बसेको छन्। त्यो पानी त पानी नै हो, तर उसको फिजिकल कुरा मात्रै चेन्ज भएको छ। पहिला त्यो लिक्विड थियो, अहिले त्यो ग्यास भयो। यस्तो चेन्जलाई, यस्तो प्रोपर्टीलाई फिजिकल प्रोपर्टी भनिन्छ। चेन्जलाई के भनिन्छ, फिजिकल चेन्ज भनिन्छ। कुरा क्लियर छ? क्लियर हुन पर्यो है। अब केमिकल प्रोपर्टी, केमिकल चेन्जमा कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, केमिकल प्रोपर्टीका कुराहरू अब कसले कोसित रासायनिक प्रतिक्रिया गर्छ हैन। जस्तै एसिड र बेस हैन, अम्ल र क्षार तपाईले के गरिदिनु भयो, मिसाइदिनु भयो भने अम्ल र क्षार हैन, एसिड र बेस तपाईले मिसाइदिनु भयो भने हैन, योबाट के बन्छ त, नयाँ कुरा बन्छ क्या, अर्कै चिज बन्छ, अर्कै पदार्थ बन्छ है, अर्कै पदार्थ बन्छ। त्यो पदार्थ हो लवण र नुन र NaCl, नुन र पानी, ठिक छ, नुन र पानी यसरी बन्छ, ठिक छ। यहाँबाट के थियो, यहाँ पहिला एउटा चिज थियो हैन, मिसाइदिँदाखेरि अर्कै चिज बन्यो भनेको मतलब त्यहाँ केमिकलको चेन्ज भयो क्या, केमिकल चेन्ज भयो। यहाँ एउटा वस्तु अर्को वस्तुमा परिवर्तन भयो। यहाँ तपाईँको त्यस्तो भएको थिएन। यहाँ तपाईँको के थियो, एउटा वस्तु त्यही वस्तु छ, वस्तुमा कुनै चेन्ज छैन, खालि उसको लिक्विडबाट ग्यास मात्रै भएको छ। उसको फर्म भनेको अब सोलिड लिक्विड ग्यास हैन, त्यो मात्रै चेन्ज भएको छ, त्यहाँ वस्तु चेन्ज भएको छैन। त्यही भएर त्यो फिजिकल भयो। त्यस्ता प्रोपर्टीलाई फिजिकल प्रोपर्टी पनि भनियो हामीले हैन। हेर्दामा कस्तो देखिन्छ, त्यसको कलर कस्तो हुन्छ, सुँघ्दाखेरि कस्तो आउँछ हैन, त्यो फिजिकलका कुराहरू यिनीहरू हैन। अब तताउँदा के हुन्छ हैन, कति टेम्परेचरमा त्यो बोइल हुन्छ, बाफ बन्छ। बोइल हुनु भनेको बाफ हुनु हो है। बाफ कति टेम्परेचरमा बन्छ, कति टेम्परेचरमा त्यो फ्रिज हुन्छ, सोलिड बन्छ, यस्ता कुरालाई फिजिकल प्रोपर्टिज भनिन्छ। अब केमिकल प्रोपर्टिजमा फेरि हेर्नुहोस्, को कोसित रासायनिक प्रतिक्रिया गर्छ त? यसमा बेस हालिदियो भने, मतलब यो एसिडमा अब तपाईँले क्षार हालिदिनु भयो भने के होला? यस्ता कुराहरू चाहिँ केमिकल प्रोपर्टिज। को कोसित रासायनिक प्रतिक्रिया गर्छ? पानी हाल्यो भने के हुन्छ, पानीसित कस्तो यसको रासायनिक प्रतिक्रिया छ, यस्ता कुराहरू चाहिँ केमिकल प्रोपर्टिजमा आउँछ हैन, केमिकल चेन्ज। अब जस्तै तपाईँले आगो बाल्नुहुन्छ, आगो बाल्दाखेरि काठ हाल्नुहुन्छ हैन, आगो बलिसक्यो, अब त्यो काठ के भयो त? खरानी भयो, मतलब त्यो के भयो? केमिकल चेन्ज भयो क्या। पहिला काठ थियो, काठ जलेर के भयो? खरानी भयो। खरानी काठ होइन, काठ खरानी होइन, वस्तुको चेन्ज भयो त्यहाँ। भन्नुको मतलब जलाउनु भनेको के हो त? त्यहाँ केमिकल चेन्ज भयो क्या। तपाईँले खाना खानुभयो हैन, अब त्यो खाना डाइजेस्ट भयो, त्यो डाइजेस्ट भनेको अब खाना पच्नु भनेको पनि के हो त? केमिकल चेन्ज हो। एउटा वस्तुबाट अर्को वस्तु बन्छ अब त्यहाँ, ठिक छ, त्यो केमिकल चेन्ज भयो, त्यो रासायनिक प्रतिक्रिया हुन्छ जहाँ हो। अब यस्तै विशेषताहरूलाई हैन के भने मेन्डेलिभले भन्दाखेरि यो त के को फङ्सन हो भन्दाखेरि मासको कारणले गर्दाखेरि हो, मासको आधारमा भइराखेको छ यस्तो विशेषताहरूको हैन। यस्ता विशेषताहरू हामीले चाहिँ जुन सिमिल्यारिटी छ, जुन डिफ्रेन्सेस छ, त्यो चाहिँ मासको आधारमा भइराखेको छ हैन। एउटा फङ्सन भनेको तपाईँले म्याथमा पढ्नुभयो होला हैन, कसरी चेन्ज भइरहेछ, वाइ भन्ने भेरिएबल एक्स भन्ने भेरिएबलसित कसरी चेन्ज भइराखेको छ। Y is a function of X, X को आधारमा वाइ भन्ने चिज चेन्ज हुन्छ, एक्स को भ्यालु अनुसार वाइ को भ्यालु चेन्ज हुन्छ, X is a function of Y। त्यस्तै हो यहाँ पनि यो प्रोपर्टी विशेषता is a function of mass. विशेषता प्रोपर्टी जुन छ त्यो त पिण्डको के रहेछ त? फङ्सन रहेछ, पिण्ड अनुसार हुने रहेछ यो कुराहरू भन्ने कुरा चाहिँ मेन्डेलिभले भने। त्यस पछाडि मोडर्न पिरियडिक ल आयो, हेनरी मोस्ले है, मेन्डेलिभले त्यो भने, मेन्डेलिभ पिरियडिक ल बनाए हैन। त्यस पछाडि मोस्लेवाला आए, हेनरी मोस्ले। कहाँ गए हेनरी मोस्ले? अहिले फिचर्स पनि म लेखाउँछु, एडभान्टेज पनि लेखाउँछु तपाईँहरूलाई, इक्जाममा सोधिने खालको क्वेसन पनि लेखाउँछु। हल्का गफ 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 हामी यहाँ गफ हानेर उडाइदिउँ, पहिला लेखाउने कुरा पनि म लेखाउँछु, ठिक छ। त्यस पछाडि हेनरी मोस्ले आए इङ्ल्यान्डका, तिनले भने होइन होइन होइन, the physical and chemical properties त मासको फङ्सन नभएर नम्बरको फङ्सन पो हो त, कहाँ मासको फङ्सन हुनु भनेर चाहिँ मोस्लेले भने है। मोस्लेले के भने भन्दाखेरि मासको फङ्सन नभएर यी प्रोपर्टिजहरू चाहिँ के को फङ्सन हो भन्दाखेरि नम्बरको फङ्सन हो। त्यो पनि सोध्छ तपाईँलाई, हेर्नुहोस् के भन्दाखेरि यो मोडर्न पिरियडिक ल भनेर, स्टेट मोडर्न पिरियडिक ल Modern periodic law states that, सोच है, जस्ताको तस्तै लेख्नुपर्छ ल त जस्ताको तस्तै लेख्नु हो है, सिद्धान्त हो नि त, यो ठुलो कुरा हो, सिद्धान्त दिनु भनेको ठुलो कुरा हो त, सिद्धान्त उनीहरूको लेख्नु पर्यो नि त। The physical and chemical properties. अब फिजिकल र केमिकल मैले बुझाइसकेँ तपाईँहरूलाई, हेर्नुहोस् है। फिजिकल एन्ड केमिकलमा मैले 5 मिनट त गफ दिएँ होला। प्रपर्टिज अफ इलिमेन्ट्स, इलिमेन्ट्स भनेको तत्त्वहरूका है, इलिमेन्ट्स are the, अब तपाईँले नेपाली मिडियम वालाको म पनि लेखाइदिन्छु त्यो खोजेर, are the periodic functions of their के भन्दाखेरि एटमिक नम्बर, एटमिक नम्बर्स, जस्तोको तस्तै लेख्नुपर्छ यति। ठिक छ, के गाह्रो छ मोडर्न पिरियडिक ल र उसमा मेन्डेलिभ पिरियडिक लमा? छैन है। अब मास भनेको चाहिँ अब हेर्नुहोस्, पछि गएर चाहिँ अब जब इलेक्ट्रोन प्रोटोन सबै थाहा भयो हैन, मास भन्ने कुरा चाहिँ प्रोटोन र न्युट्रोनले दिँदो रहेछ, मतलब प्रोटोन र न्युट्रोन अलिकति हेभी हुने रहेछन् इलेक्ट्रोनको तुलनामा। इलेक्ट्रोनको मास एकदमै नेग्लिजिबल हुन्छ, एकदमै सानो हुन्छ नि इलेक्ट्रोन, ठिक छ। त्यही भएर इलेक्ट्रोनले खासै कन्ट्रिब्युट गर्दैन भनेर सोच्छौँ है। र हामीले प्रोटोन र न्युट्रोनको सङ्ख्या जोडेर भने हैन, सङ्ख्या जोडेर त्यो भनेको मास नम्बर हो, ठिक छ। कुनै पनि एउटा परमाणुमा त्यसको प्रोटोनको सङ्ख्या कति छन्, त्यसका न्युट्रोनको सङ्ख्या कति छन्। मानौ हाइड्रोजनको परमाणु लिखे भने एउटा के हुन्छ, प्रोटोन हुन्छ, न्युट्रोन हुँदैन, ठिक छ। त यसको मास नम्बर र मासमा अलिकति फरक हुन्छ है, ठिक छ। मास नम्बर र एटोमिक वेटमा अलिकति फरक हुन्छ। मास नम्बर भनेको हामी नम्बर इन्टिजरमा लेखिदिन्छौँ, ठिक छ। अब हाइड्रोजनको हेर्नुहोस्, वानै लेखिदिन्छौँ, एउटा मात्रै प्रोटोन छ, वानै लेखिदिन्छौँ। त्यस्तै हिलियमको के हुन्छ भन्दाखेरि एउटा हिलियमको दुईटा प्रोटोन दुईटा न्युट्रोन हुन्छ। त मास नम्बर कति भयो, 4 भयो। तर एटोमिक वेट चाहिँ तौल्न पर्छ, एटोमिक वेट चाहिँ के गर्नु पर्यो, तौल्नु पर्यो त्यसलाई है। अब यो तौलेर ठ्याक्क हुने चिज चाहिँ साना कुरालाई तौल्न झन् गाह्रो हुन्छ है। यस्तो डिभाइस बनाउन जसले चाहिँ एटमको मास तौल्न सकोस्, त्यस्तो डिभाइस बनाउन कसैले सक्दै सक्दैन। कसैले सक्छ? सक्दैन है, ठिक छ। त्यस्तो डिभाइस बनाउनै सक्दैन कसैले। त कसरी तौले होला अन्त फेरि मास भन्दाखेरि कम्पेयर गरेर हो। सबै के हो त, कम्पेयर गरेर हो, ठिक छ। सबैभन्दा पहिला हाइड्रोजनको आधार मानिन्थ्यो, हाइड्रोजनलाई आधार मानेर है। पछि गएर के कसलाई आधार मान्न थालियो, कार्बन। कार्बनको लाई आधार मान्दाखेरि अझै राम्रो हुने रहेछ। हाइड्रोजनलाई आधार नमानौँ, कार्बनलाई आधार मानौँ है। कार्बनको ठ्याक्क तपाईँलाई 12 AMU atomic mass unit, कार्बनको के हुन्छ त भन्दाखेरि 6वटा प्रोटोन 6वटा न्युट्रोन हुन्छ, ठिक छ। कार्बनभित्र प्रोटोन न्युट्रोन त थाहा छ नि तपाईँहरूलाई। र 12 AMU atomic mass unit, त्यो भनेको एटमलाई मेजर गर्ने युनिट हो, ग्राम होइन। त्यो ग्राम भनेको त धेरै हो है। कतिवटा यस्तो कार्बन एटम भयो भने ठ्याक्क ग्राम हुन्छ भन्दाखेरि हेर्नुहोस्, त्यहाँबाट 6.023 इन्टु 10को पावर 23 भनेको कतिवटा हो यो? बहुत धेरै हो। 10को पावर 23 भनेको त कति होला ल भन्नुहोस् त, बहुत धेरै हो है। त्यतिवटा परमाणु मिल्यो भने कार्बनको ठ्याक्कै 12 ग्राम हुन्छ। कुरो बुझिन्छ? अब यो अझै तपाईँले कक्षा 11मा गएर अझै अहिले पनि पढ्नुहुन्छ यो यो एभोगाडो नम्बर भन्छ यसलाई। त्यो च्याप्टर आएपछि म अझै राम्रोसित पढाउँछु। अहिले चाहिँ तपाईँलाई खालि म यो अन्टु गरौँ, यति बताएँ है। कार्बनको चाहिँ 12 AMU atomic mass unit. अब हेर्नुहोस्, अरू अरूलाई जोख्दाखेरि ठ्याक्क तपाईँको हेर्नुहोस्, जुन यो 4 नम्बर आएको छ, 4 पोइन्ट समथिङ आउँछ यहाँ वेट जोख, मतलब वेट चाहिँ यहाँ पछाडि पनि समथिङ नम्बर हुन्छ, जस्तै 5 6 मानौँ कुनै होला हैन, एक्ज्याक्टली 4 हुँदैन क्या वेट चाहिँ। मास नम्बर चाहिँ हामीले प्रोटोन गन्छौँ कतिवटा छ, न्युट्रोन गन्छौँ कतिवटा छ, ट्याक्क जोडेर 4 भनिदिन्छौँ है। तर त्यो वेट चाहिँ एक्ज्याक्टली त्यही हुन्छ भन्ने छैन, यति कुरा चाहिँ ख्याल गर्नु होला है। अब अगाडि बढौँ हामी। ल हो, यसरी चाहिँ अब मासको आधारमा मेन्डेलिभले राखे हैन, नम्बरको आधारमा चाहिँ पछि गएर मोडल हेनरी मोस्लेले राखे, ठिक छ। नेपाली मिडियममा ललाई स्टेट लेखाइदिनु पर्छ। अच्छा ल हेर्नुहोस्, यहाँ छ है, म नेपालीमा पनि लेखाइदिन्छु, हेर्नुहोस्। मेन्डेलिभवालाको हेर्नुहोस्, मेन्डेलिभ पिरियडिक ल, पिरियडिक ल, तत्त्वका भौतिक तथा रासायनिक गुण तिनीहरूको, सोधिराखेको क्वेसन हो, तिनीहरूको पारमाणविक, हेर्नुहोस्, पारमाणविक सोधिने, एकदमै सोधिने हाइलाइटेड क्वेसन यही हो क्या च्याप्टरबाट। अरूमा सबै हाइलाइटेड क्वेसन तपाईँलाई गराउँछु क्या, के पढ्ने के नपढ्ने भन्ने हुन्छ नि त, कसरी पढ्ने, कहाँबाट स्टार्ट गर्ने, के हो, यत्रो धेरै छ, केही आउँदैन, देख्दै डर लागिरहेछ। त त्यस्ता कुराहरू यहाँ हुँदैन। यहाँ ट्याक्क इक्जाममा के सोधिन्छ, कस्तो सोधिन्छ, सबै क्वेसन गराइदियो भने इक्जाममा सोधिएका त्यो क्वेसनहरू त रिपिट भइराखेका छन् हैन। सेटहरू लगभग सबै प्र्याक्टिस गर्नुभयो, सबै क्वेसन गर्नुभयो भने पास त तपाईँ भइहाल्नुहुन्छ नि यत्तिकै। अब यताबाट पनि छुट्टै छाटेका पनि हामी गर्छौँ जुन चाहिँ सोधे छैन हैन। ल यो त्यस्तै अब मोडर्न आधुनिक हैन, यो मेन्डेलिभ भयो आधुनिक, मोडर्न भनेको आधुनिक हो, आधुनिक पिरियडिक ल हेर्नुहोस् के हो भन्दाखेरि हेर्नुहोस्, तत्त्वहरूका अब सेम लेख्ने हो, यहाँ सङ्ख्याको लेखिदिन्छु, कपी पेस्ट हानिदिन्छु, सङ्ख्याको लेखिदिन्छु, कपी पेस्ट हानिदिन्छु। ठिक छ। भारको ठाउँमा यहाँ मैले सङ्ख्याको लेखिदिन्छु, सङ्ख्याको, सङ्ख्या भनेको थाहा भयो तपाईँहरूलाई, बुझ्नु भएको छैन भने माइक खोलेर भनिहाल्नु होला, ठिक छ। अब कहिलेकाहीँ तपाईँहरूलाई रो भनेको के हो, कलम भनेको के हो, यस्ता पनि सोध्न सक्छ क्या हैन। ग्रुप भनेको के हो हैन, ग्रुप भनिन्छ।
अब एडभान्टेज र डिसएडभान्टेज, फिचर सोध्छ पिरियडिक टेबलमा हैन, ल सोध्छ पिरियडिक टेबलको फिचर सोध्छ र एडभान्टेज सोध्छ हैन। सोध्न सक्ने क्वेसनहरू तीहरू हुन्। अब features of Mendeleev periodic table, फिचर्सहरू हेर्नुहोस्। फिचर्स भनेका विशेषताहरू, त्यो टेबलका के विशेषता छन् ती कुराहरू हुन्। हेर्नुहोस्, features of Mendeleev periodic table, कुराकानी क्लियर गर्नु होला। हेर्नुहोस् कतिवटा पिरियड छन्। अब फिचर्स भन्ने बित्तिकै कतिवटा त्यसमा पिरियड छन्, पिरियड भनेको होरिजेन्टल रोहरू कति छन् है, र कतिवटा ग्रुप छन्, कलम कतिवटा छन्, त्यो एउटा भयो है, ठिक छ। त्यस कारणले गर्दाखेरि त्यो पिरियड र ग्रुप त्यो लेखिहाल्नुहोस्, ठिक छ। मेनली पिरियड र ग्रुप मेनली त्यो लेखिहाल्नुहोस्। यो टेबलमा कतिवटा कलम छन्, कतिवटा ग्रुप छन्, यो त दिमागले आफै पनि भ्याउँछ होला। हेर्नुहोस्, होरिजेन्टल रोलाई हामीले पिरियड भन्यौँ यहाँ। The horizontal rows of the elements are called periods हो, are called periods, ठिक छ। अब म एउटा तपाईहरूलाई यहाँ मैले के गर्छु भन्दाखेरि एउटा ल्याउँछु, मेन्डली पिरियडिक टेबल पनि ल्याउँछु र तपाईलाई ऊ पनि ल्याउँछु। हेर्नुहोस्, periodic table of based on Mendeleev periodic ल हेर्नुहोस् के गर्छु भन्दाखेरि यसलाई आयो, अरे के भयो, एउटा यो आयो। अब एउटा पिरियडिक ल, पिरियडिक टेबल यो राम्रो छ। ल हेर्नुहोस्, मेन्डली पिरियडिक टेबल हेर्नुहोस्, हेर्नुहोस् त कतिवटा कलम छन्, हेर्नुहोस् त ग्रुप कतिवटा छन्,
आठवटा।
ग्रुप चाहिँ 8वटा है, 8वटा ग्रुप छन्। हेर्नुहोस् त 1 2 3 4 5 6 7, र यो यतिलाई एउटै ग्रुप बनाएको छ है, यतिलाई एउटै ग्रुप बनाएको छ फिकोनी कोइनेज मेटल्स। र एउटा ग्रुप यता 0 भन्ने पनि छ, हेर्नुहोस् एउटा ग्रुप 0 भन्ने पनि छ, ठिक छ। अब सुरुमा चाहिँ पहिला सुरुमा चाहिँ यो थिएन, पछि गएर मोडिफाई गरेको थियो है। पहिला सुरुमा चाहिँ 8वटा बनाएको थियो, ठिक छ। त्यस पछाडि पछि गएर एउटा 9th group add भयो, जसमा चाहिँ उसले 0 भनेर राखिदियो, ठिक छ, जसलाई नोबल ग्यासेस पनि भनिन्छ, ठिक छ। त्यही भएर मेन्डलिभको पिरियडिक टेबलमा 8वटा ग्रुप छन् है। त्यो 8वटा के के हुन् भन्दाखेरि ग्रुप 1 2, यसरी रोमन नम्बरमा ग्रुप 1 2 3 4 5 6 7 8 भनेर लेख्नुपर्छ, ठिक छ।
यो र पिरियड कतिवटा छन् भन्दाखेरि 6वटा पिरियड छन् है। होरिजेन्टल रो हेर्नुहोस् त, 6वटा छन् कि छैनन्, कतिवटा छन् हेर्नुहोस्। 1 1 2 3 4 5 6। हाइड्रोजनलाई चाहिँ एक्लो पारिदिएको छ, छुट्टै एउटा मात्रै छ त्यो, तर 6वटा पिरियड हो, ठिक छ। Original form of Mendeleev periodic table, original Mendeleev periodic टेबलमा चाहिँ खासमा 6वटा के हो भन्दाखेरि पिरियड हो, 8वटा ग्रुप हो। कुरोकानी क्लियर छ? यति चाहिँ तपाईँले फिचर्समा लेख्नु पर्यो, सोधिराखेको हुन्छ हेर्नुहोस् है। र 4 5 6 जुन चाहिँ पिरियड 4 5 6 छन्, कहाँ छन् हेर्नुहोस्, 4 5 6 हेर्नुहोस्, यिनीहरूलाई दुईटा आधी आधी भागमा डिभाइड गरियो। 4 5 6, हुन त यो थर्डवाला पनि छ, ठिक छ। अप्पर राइट कर्नर र लोवर राइट कर्नरमा दुईटा हाफमा चाहिँ डिभाइड गरियो। फर्स्ट इलिमेन्ट्सलाई चाहिँ अप्पर राइट कर्नरमा राखियो है, र फेरि यिनीहरू चाहिँ एउटै विशेषता देखाउँछन् है, एउटै विशेषता देखाउने खालको भएर चाहिँ यसरी चाहिँ एउटै पिरियडमा राखिदिए है। त्यो कुरा बुझ्नु होला। यो अपडेटेड यो हो, यो 4 5 6 यो होइन, यहाँदेखि हो, यो 4, यो 5, यो 6, यो चाहिँ छैन है, यो पछि आएको हो, सुरुमा यो थिएन, ठिक छ। यति थियो। हाइड्रोजन चाहिँ 1 1 2 3 1 2 3, यो आरएन एफआर आरए यो वाला जुन पिरियड छ त्यो पछिबाट आएको हो। सुरुको मेन्डेलिभ पिरियडिक टेबल नै तपाईँहरूले डिस्क्राइब गर्नुपर्छ, जुन चाहिँ यो हो। यो म हाइड गरिदिन्छु तपाईँहरूलाई, हेर्नुहोस्, फेरि नझुक्किनु होला। यति मैले हाइड गरिदिएँ। तपाईँहरूले पढ्ने भनेको यही हो, यति माथिको पढ्ने हो। हुन त यो अब मेन्डेलिभको कामै छैन, मोडर्न पिरियडिक टेबल आइसके पछाडि मेन्डेलिभ पिरियडिक टेबलको के काम हैन, जरुरी छैन हामीलाई जति अपडेट भए पनि। हुन त त्यो त्यतिखेरै अपडेट भएका कुराहरू हुन्, तर सुरुमा आएको जस्तो थियो त्यस्तै हामी पढ्छौँ, ठिक छ। तर अहिलेको टाइममा त मोडर्न पिरियडिक टेबल हो पढ्ने, पहिलाको लसित उ भएन। ल हेर्नुहोस्, are called periods. There are कतिवटा पिरियड छन् ल भन्नुहोस्, there are 6 periods, 6 periods, ठिक छ। 6 पिरियड भन्नु पर्यो। अब ग्रुप्स पनि भन्नु पर्यो, हेर्नुहोस् ग्रुप्स पनि भन्नु पर्यो। GROUP group भने vertical columns, the vertical columns जुन ठाडा छन् हैन, columns of elements are called groups. कतिवटा ग्रुप छन् भनिदिनु पर्यो त्यो पनि तपाईँहरूले। There are
8 sir.
8 groups. के के हुन् भन्ने पनि भन्नु पर्यो। 1 2 3 4 यति लेख्नु पर्यो है, 5 6 7 अनि 8। क्लियर छ? फिचर्समा यति लेख्नु पर्यो, ठिक छ। 1 2 दुईवटा फिचर्स हुन्छ। अब तपाईँले एउटा मेन्डेलिभले चाहिँ त्यतिखेर 63वटा एलिमेन्ट्सलाई एरेन्ज गरेको थियो है। त्यो चाहिँ एक नम्बरमा लेख्दा पनि हुन्छ, अब नलेखे पनि हुन्छ र ठिक छ। त्यो म यहाँ चाहिँ लेखिदिएँ है। सुरु कतिवटा एलिमेन्ट्स गरेको त्यतिखेर पत्ता लागेकै 63वटा एलिमेन्ट्स थिए है। मेन्डेलिभले त्यतिखेर जम्मा 63वटा एलिमेन्ट्स पत्ता लागेको थियो, त्यही भएर उनीहरूलाई नै यसरी मिलाएर क्रमअनुसार मिलाएर राखेको थियो। एरेन्ज अल the नोन, पत्ता लागेकै कतिवटा थियो त? जम्मा 63वटा थिए क्या एलिमेन्ट्स, हैन? इन the, र तपाईँले कहिलेकाहीँ बिर्सिनु भयो भने त्यहीँबाट तपाईँले प्रोपर्टी निकाल्न सक्नुहुन्छ। कहाँबाट भन्दाखेरि लबाट। हेर्नुहोस्, यो लबाट एउटा प्रोपर्टी निस्किन्छ, हैन? त्यो भनेको के हो भन्दाखेरि लबाट के निस्किन्छ? तत्त्वहरूलाई कसरी क्रम अनुसार मिलाइएको छ भन्दाखेरि उनीहरूको भार अनुसार चाहिँ तत्त्वहरूलाई मिलाइएको छ। सबैभन्दा मेन प्रोपर्टी त्यही हो, मेन विशेषता मेन्डलीभ पिरियडिक टेबलको मेन विशेषता सबैभन्दा त्यही हो कि तत्त्वहरूलाई भारको अनुसार उनीहरूलाई क्रमबद्ध राखिएका छन्, मिलाइएका छन्, ठिक छ? इन the increasing order, यो चाहिँ मैले यहाँ लेखेँ है, in the increasing order, increasing अर्डरमा है, increasing order of their atomic masses. कुराकानी क्लियर छ? फिचर सोधिराखेको हुन्छ, क्लियर छ? एक दुईटा सोद्धा पातला क्वेसन सोध्छन् के, साइन्समा मोटा क्वेसन सोध्दै सोध्दैनन्, पातला क्वेसन सोध्छन्। तपाईँहरूलाई धेरैवटा क्वेसन सोध्छन्, पातला चप्काइ चप्काइ क्वेसन सोधिराखेको हुन्छन्। एउटा सोधेर के गर्ने हो? धेरै कुरा जान्नु पर्यो नि त। मेन कुरा तपाईँले जान्नुपर्ने कुरा त तपाईँहरूले उस हो, यो एडभान्टेज यिनीहरू गोलीमार हो। मेन जान्नुपर्ने कुरा चाहिँ तपाईँहरूले तत्त्वहरूको विशेषताहरू हो, ठिक छ? कसरी तत्त्वहरू राखेको छन् यही पिरियडिक टेबललाई नै जान्ने हो क्या, गौर गरेर हेर्नु पर्यो त्यहाँ कस्तो विशेषताले उनीहरूलाई राखिएको छ त, कसरी यहाँ यसको विशेषता कस्तो छ, उसको विशेषता कस्तो छ, यही अन्डरस्ट्यान्ड गर्ने हो तपाईँहरूले है। मेन पढाइ भनेको त्यो हो। कतिवटा रो छ, कतिवटा कलम छ, त्यो त सर्फेसियल भयो क्या, मतलब माथि माथिको भयो कुराहरू, डेप्थमा कुरै भएन त्यो त। त्यो त किताब हेरेपछि थाहा भइहालिन्छ। जान्नुपर्ने रसको कुरा त त्यो भित्र छ क्या, हो त्यस्ता रसका कुराहरू सोध्छ है, पातला क्वेसनहरू सोध्छन् तपाईँलाई। र रसका कुराहरू चाहिँ निचोड चाहिँ यसरी निकाल्नुपर्छ पढेर त्यो भित्रबाट। र मैले भेटाएको सबै लेखिदिन्छु। अब पहिला एडभान्टेज पनि लेखिहालौँ। एडभान्टेज चाहिँ के भयो भन्दाखेरि सिस्टमेटिक भयो है। यसले के गर्यो भन्दाखेरि, यसले पिरियडिक टेबलले के हेल्प गर्यो भन्दाखेरि helps in the modern Mendeleev periodic table helps in the systematic study गर्नलाई सजिलो भयो, systematic and scientific study of elements and compounds, study of the elements and compound. दुईटा मात्रै लेखे हुन्छ है, अब धेरै सबै जान्नु पर्दैन। Study of the elements and compounds, main कुरा त यो छुट्याउनै भएन नि, हैन? उनीहरूले वर्गीकरण गर्दै सके पछाडि त, मतलब यसरी राखिदिइसके पछाडि त अब स्टडी गर्न अगाडि, मतलब पढ्नको लागि, विशेषताहरू जान्नको लागि त सजिलो भयो नि त पिरियडिक टेबल हेरेर। लिथियमको प्रोपर्टीहरू अब बेरिलियमको भन्दा कसरी भिन्न हुन जान्छ, के के सिमिल्यारिटी छ हैन, नजिक नजिक छन्। त्यस्तै लिथियम र सोडियम त एउटै ग्रुपमा परिराखेका छन् हेर्नुहोस् हैन, के के सिमिल्यारिटी हुन्छ तिनीहरूमा। त्यस्ता कुराहरू चाहिँ यो पिरियडिक टेबल भएको भएर चाहिँ सजिलो भयो स्टडी गर्नलाई। यो चाहिँ छुटाउँदै नछुटाउनु होला है। अब अरू अरू जुन नयाँ पत्ता लाग्ने एलिमेन्टहरू छन् उनीहरूको गुण कस्तो होला भनेर प्रेडिक्ट गर्न सजिलो भयो क्या है। अब हेर्नुहोस्, उसले चाहिँ अब केही केही पत्ता नलागेका एलिमेन्टहरूमा ग्याप छोडेको थियो है। कुनै कुनै जब 63वटा जम्मा पत्ता लागेका थिए त्यतिखेर 63वटालाई राखियो, तर जहाँ जहाँ जुन जुन पत्ता लागेका छैनन् तिनीहरूमा के थियो? ग्याप थियो क्या, ठिक छ, ग्याप थियो। He left some gaps for the undiscovered elements. अब यो लेखे पनि भयो, नत्र भने यो छ मेन कुरो है, मेन कुरो यो छ। He corrected the incorrect. मेन्डलिभले के गर्यो त? जसको एटोमिक मास गलत छन् उनीहरूलाई सच्याउने काम मेन्डलिभले गर्नुभयो। ल हेर्नुहोस् है, ठिक छ, यो दुईटा पोइन्ट तपाईँले लेखिदिनु पर्यो। State and write the merits भनेर पनि सोध्न सक्छ, फिचर्स पनि सोध्न सक्छ, हेर्नुहोस्, ठिक छ। त्यही भएर हल्का फुल्का चाहिँ जान्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ arranged elements like beryllium, gold, हैन, कसको भन्दाखेरि बेरिलियम, गोल्ड, प्लाटिनम। जान्नुपर्ने कुरा यही हो है, जान्नुपर्ने कुरा यही हो। During the construction of the periodic table लेखे पनि भयो, नलेखे पनि भयो, कति लामो लेख्ने, यही दुईटा लेखे पछाडि भयो है। ल अब त्यस्तै हामीले अब फिचर्स कसको पनि लेखौँ त भन्दाखेरि मोडर्न पिरियडिक टेबलको पनि लेखौँ हैन। त्यो पनि अब त्यही एउटा ल भयो, एउटा फिचर भयो, एउटा एडभान्टेज भयो, मोडर्नको पनि मेन्डलिभको पनि। सुर कुरो यही छ है। अब डिमेरिट्स पनि त लेख्नु पर्यो नि त। मेनली डिमेरिट्स सोध्छ मेन्डेलिभ पिरियडिक टेबलको, मेरिट्स भन्दा डिमेरिट्स, किनभने डिमेरिट्समा बढी फोकस गर्नुपर्ने कुरा छ क्या। पढ्दाखेरि पनि तपाईँलाई लाग्छ कि डिसएडभान्टेज चाहिँ अलि छ है यसमा भनेर। ल मेनली डिसएडभान्टेज सोधेर पनि मोडर्न पिरियडिक टेबलले कसरी यसलाई सल्भ गर्यो त्यसरी क्वेसन हुन्छ है। भन्दाखेरि अब हेर्नु, डिमेरिट्स पोजिसन अफ हाइड्रोजन एउटा हो, पोजिसन अफ हाइड्रोजन एकदमै तपाईँलाई डिमेरिट्स यो सोधेको छ है। अब कसरी यो चाहिँ मेन्डलिभ मोडर्न पिरियडिक टेबलले मोडर्न पिरियडिक टेबलको एडभान्टेजमा आउँछ यो पोजिसन अफ हाइड्रोजन, हाइड्रोजनको पोजिसनै बताउन सकेन मेन्डलिभले। हेर्नुहोस्, राम्रोसित पोजिसन गर्न सकेन हाइड्रोजनलाई, विशेषता अनुसार राख्नु पर्यो नि त फेरि हैन। भनेपछि हेर्नुहोस् हाइड्रोजनको, हेर्नुहोस् हाइड्रोजन वाज प्लेस्ड, सरी, तर मोडर्न पिरियडिक टेबलमा पनि हाइड्रोजनलाई राम्रोसित विशेषता अनुसार त राख्न सकेको छैन, तैपनि मेटलमा राखिदिएको छ। हाइड्रोजन वाज प्लेस्ड, त्यसमा पनि यो डिसएडभान्टेजमै आउँछ। इन ग्रुप वान, ग्रुप वानमा राखेको थियो हेर्नुहोस् हाइड्रोजनलाई हैन। कोसित राख्यो भन्दाखेरि विथ अल्काली मेटलसित राख्यो, विथ अल्काली मेटलसित राख्यो कि राखेन? अघि टेबलमा हेर्नुभयो हैन, लिथियमहरूसित राखेको थियो, लिथियम, सोडियम, पोटासियम यिनीहरूसित राखेको थियो। तर it could be placed with position of halogens, किनभने हाइड्रोजनलाई त हेलोजनसित पनि राख्न सकिन्छ। हेर्नुहोस् है, यो प्रब्लम मोडर्न पिरियडिक टेबलमा पनि छ। हेर्नुहोस् दुइटैमा यो डिसएडभान्टेजमै आउँछ यो। हेर्नुहोस् मोडर्न पिरियडिक टेबलले पनि हाइड्रोजनलाई राम्रो ठाउँमा राख्न सकेन, तर राख्नै मिल्दैन वास्तवमा है, विशेषता दुवैको देखाउँछ कहाँ राख्न मिल्ने। But it could be also placed, यो चाहिँ लेख्नु होला है, यो घोकेर जानु होला, यो दुई चारचोटि पढ्नु होला एकदमै। In the position of halogens, ठिक छ। फ्लोरिन भयो, क्लोरिन भयो, ब्रोमिन, यिनीहरूसित पनि राख्न सकिन्थ्यो। हेर्नुहोस् यहाँ कहाँ राखेको छ भन्दाखेरि यहाँ ग्रुप वानमा राखेको छ। हेलोजन कहाँ छ भन्दाखेरि यहाँनिर पनि राख्न सकिन्थ्यो। हेर्नुहोस् हेर्नुहोस्, हाइड्रोजनलाई राख्यो यहाँ ग्रुप 1 मा, राख्न कहाँ पनि सकिन्थ्यो भन्दाखेरि यो 7 वाला ग्रुपमा पनि राख्न सकिन्थ्यो। हेर्नुहोस्, किनभने उस्तै विशेषता देखाउँछ क्या यिनीहरू, फ्लोरिन क्लोरिन जस्तो विशेषता यसले पनि देखाउँछ, हाइड्रोजनले पनि देखाउँछ, ठिक छ। हेलोजनको जस्तो विशेषता यसले पनि देखाउँछ। अब कुनलाई हेलोजन भनेको हो, कुनलाई के भनेको हो भन्ने कुरा चाहिँ मोडर्न पिरियडिक टेबलमा राम्रोसित आउँछ है, ठिक छ। कार्बन फ्यामिलीहरू, कार्बन फ्यामिली। अब हेर्नुहोस् सेकेन्ड नम्बरमा हेर्नुहोस्, demerits, anomalous pairs of elements. नेपालीमा पनि भनिदिनु पर्यो। ओके, नेपालीमा पनि म भन्छु है, ठिक छ। रहेनछ नेपाली माध्यममा त यी कुराहरू रहेनछन्, सिलेबसमा नभएको हो र, सिलेबसमा त भएको कुरा हो, हामीलाई सोधेको जस्तो लागिरहेछ है। पिरियडिक टेबल भन्यो, सिधै मोडर्न पिरियडिक टेबल रहेछ त सिलेबसमा त्यो, नेपाली मिडियममा त रहेन त्यो मेन्डलीभ पिरियडिक टेबल। ल तपाईँहरूलाई झन् सजिलो भयो, मेन्डलीभ पिरियडिक टेबलै रहेनछ सिलेबसमा, नेपाली मिडियममा छँदै छैन भनेपछि सोध्दै सोध्दैन, त्यो ढुक्क भएर बस्ने हुन्छ। नेपाली मिडियमको किताब अनुसारै सोध्छ है। पिरियडिक टेबल सिधै मोडर्न पिरियडिक टेबल, झन् सजिलो भयो तपाईँहरूलाई। एनामोलस पेयर्स अफ एनोमालस लेखेछ त, दुईटा ल्याइदिएँ, ठिक छ। अब कुनै कुनैमा चाहिँ हायर एटोमिक मास भएका चाहिँ है अगाडि आए। जस्तै आर्गनको मास कति थियो, 40 थियो, पोटासियमको 39 थियो, तर उसको पिरियडिक टेबलमा पहिला आर्गन आयो, त्यस पछाडि बल्ल पोटासियम आयो। हेर्नुहोस्, पहिला आर्गन आयो, त्यस पछाडि बल्ल पोटासियम आयो। हेर्नुहोस् यहाँ आर्गन पहिला आयो, पोटासियम बादमा आयो। हेर्नुहोस्, जबकि आर्गनको मास हेर्नुहोस् 40 त्यहीँ लेखिराखेको छ, हेर्नुहोस् 40 त्यहीँ छ होइन, 40 यहीँ छ आर्गनको, बल्ल पोटासियमको 39। त्यो मास अनुसार त भएन नि त, पहिला पोटासियम राख्नुपर्ने, त्यस पछाडि आर्गन राख्नुपर्ने हो नि त। त्यस कारणले उसले राख्न जानेन, मिलाउन जानेन मेन्डेलिभले। तपाईँहरूलाई यो प्लस पोइन्ट पढ्नुभयो है, इक्जाममा सोध्दैन भनेपछि त तपाईँलाई झन् सजिलो भयो, ठिक छ। ल हेर्नुहोस्, अब यो एउटा पोइन्ट लेखिदिन्छु, त्यस पछाडि हामी मोडर्न पिरियडिक टेबल, त्यस पछाडि सबै मोडर्न पिरियडिक टेबलको मात्रै पढेर जानु होला, मेन्डेलिभको केवल एउटा ल मात्रै पढिदिनु होला, ठिक छ। Certain elements of higher atomic mass or weight। तपाईहरूले लेख्नुहुन्न, लेख्नुभयो भने दिमागमा बस्छ क्या, पोइन्टहरू टिप्नुभयो भने हैन सरले के लेखाउनुहुन्छ। अब यो त मैले पिडिएफ त पठाइहाल्छु, झन् तपाईँहरूलाई सजिलो भएछ, लेख्दै लेख्नुहुन्न तब त ए पहिल्यै छ त्यहीँ छ के लेख्नुपर्छ भन्ने हुन्छ नि। ल यति दुईटा पोइन्ट लेखे पनि भयो।
सर तर वास्तवमा त चारवटा पोइन्ट हुनुपर्ने होइन? हाम्रो त्यो इङ्ग्लिस बुकमा चाहिँ छ क्या।
म इङ्ग्लिस मिडियमबाट पढेँ अनि।
ए छ, इङ्ग्लिस मिडियममा 5वटा छ, तपाईँले 4वटा 5वटा छ। अब यो क्लास 11मा पनि पढाइ हुन्छ, क्लास 11मा पनि पढ्नुहुन्छ तपाईँहरूले, त्यही भएर हटाइदिएको हो कि।
यो गभर्मेन्ट बुकमा चाहिँ छैन, तर प्राइभेट बुकमा चाहिँ दिएको छ के सर।
ल त्यो दुईवटा भएपछि तपाईँलाई इक्जामको अनुसार, इक्जाममा लेख्न अनुसार भयो है। अब तपाईँहरूले जस्तै अब जति ठुलो किताब पढ्नुहुन्छ नि त्यति धेरै कुराहरू पाउनुहुन्छ क्या। अब 11को किताब झन् मोटो छ, त्यसमा झन् धेरै कुराहरू छ, त्यहाँबाट अलिअलि निकालेको हो यहाँ कक्षा 10मा पढाइदिउँ भनेर होइन। अझै ब्याचलरमा जानुभयो झन् मोटो किताब हुन्छ। खास यो रसायन शास्त्र केमिस्ट्री भनेको एउटा ठुलो मोटो किताब हो। अब त्यो अलिअलि भौतिक शास्त्र पढाऊँ, फिजिक्स पढाऊँ, अलिअलि केमिस्ट्री पढाऊँ, रसायन शास्त्र पढाऊँ, अलिअलि यो जीव यता बायोलोजीतिरका कुराहरू राखौँ भनेर एउटा किताब बनाएको हो। थोरै थोरै ज्ञानहरू चाहिँ कक्षा 10सम्म दिउँ भनेर चाहिँ राखिएको हो है। अब तपाईँहरूलाई इक्जाममा त झन् 2 मार्क्सको 1 मार्क्सको क्वेसन सोध्छ, त्यसमा 10-10वटा पोइन्ट याद गरेर तपाईँहरूलाई खासै उसो हुँदैन। नलेजको लागि तपाईँहरूले पढ्नु होला। अब नलेजको लागि पढ्नुहुन्छ भने त झन् मोटो किताब पढे भयो, झन् धेरै नलेज हुन्छ त्यसमा होइन। त्यो अनुसार हो, तब इक्जाम अनुसार पनि जान सक्नुहुन्छ, अब नलेज अनुसार पनि तपाईँ जान सक्नुहुन्छ, ठिक छ। अब हेर्नुहोस् मोडर्न पिरियडिक टेबलमा जाऊँ। अब मोडर्न पिरियडिक टेबल, मोडर्न पिरियडिक टेबलको ल चाहिँ हामी लेखिसकेका छौँ। अब क्यारेक्टरिस्टिक्स लेख्छौँ है। मोडर्न पिरियडिक टेबललाई म यहाँ ठुलो गराएर देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस्, मोडर्न पिरियडिक टेबल नै यसमा चाहिँ ग्रुप कसरी लेखिएको छ, कतिवटा ग्रुप छन् ल भन्नुहोस् त। 18वटा ग्रुप छन्।
18 सर।
18वटा ग्रुप छन् है, 18वटा ग्रुप छन् यसमा, ठिक छ। र पिरियड कतिवटा छन् भन्दाखेरि
सातवटा।
पिरियड 7वटा छन्। हो, यो एउटा पोइन्ट।
सातवटा।
ल हेर्नुहोस्, यसलाई भनिन्छ तपाईँलाई अल्काली मेटल भनेर भनिन्छ। ग्रुप 1 लाई के भनिन्छ? अल्काली मेटल भनेर भनिन्छ, ठिक छ। ग्रुप 2 लाई के भनिन्छ? अल्कलाइन अर्थ मेटल भनेर भनिन्छ, अल्कलाइन अर्थ मेटल भनेर भनिन्छ, ठिक छ। यो यति ग्रुप यहाँ अझै यति बिचमा छन् है, यिनीहरू यहाँ नअटाएर राम्रो देखिँदैन भनेर यता बाहिर लेखिएका छन् है। यिनीहरूलाई के भनिन्छ? ल्यान्थेनाइड र एक्टिनाइड्स है, इनर ट्रान्जिसन मेटल भनेर भनिन्छ। के भनिन्छ? इनर ट्रान्जिसन मेटल भनेर भनिन्छ। नाम थाहा पाउनु है। अब यहीँबाट क्वेसन बन्छ तपाईँहरूको, हेर्नुहोस्, what are inner transition metal, what are transition metal होइन, कुन चाहिँ अल्काली मेटल हो, कुन चाहिँ अल्कलाइन अर्थ मेटल हो, यहीँबाट चिन्नु पर्छ, जान्नु पर्यो। हेर्नुहोस्, अब ट्रान्जिसन मेटल भनेको यिनीहरूलाई ट्रान्जिसन मेटल, यो निलो भएका सबै के हुन् त? ट्रान्जिसन मेटल एलिमेन्ट हुन्, ट्रान्जिसन मेटल, ठिक छ। त्यस पछाडि आयो अब यतातिर त मेटलका सकिए होइन, अब यतातिर नन मेटलहरू हुन्। यहाँ चाहिँ मेटालोइड भनेर चाहिँ अब हल्का छ यहाँ कहाँदेखि कतासम्म भन्दाखेरि हेर्नुहोस्, समटाइम कल्स मेटालोइड्स, हेर्नुहोस् यो बोरन भयो, सिलिकन भयो, आर्सेनिक भयो, टेलुरियम भयो होइन, यो भयो, यो भयो, यिनीहरूलाई के भनिन्छ त भन्दाखेरि मेटालोइड्स भनेर पनि भन्छ। र यतातिरको यो ग्रुप 18 चाहिँ नोबल ग्यास यहीँ लेखिदिएको छ, यिनीहरूलाई नोबल ग्यास भनेर भन्छ। ग्रुप 18 यिनीहरू चाहिँ केमिकल रियाक्सन गर्दैन, नोबल ग्यास भनेर भनिन्छ है। अब यहाँ चाहिँ अब नन मेटलका हुन् यिनीहरू, सबै नन मेटल हुन् यिनीहरू। मेटल
मेटालोइड्स भनेको सर?
मेटलोइड्स भनेको मेटलको पनि विशेषता देखाउने, नन मेटलको पनि विशेषता देखाउनेलाई मेटलोइड्स भनिन्छ। अलिअलि विशेषता मेटलको देखाउने, अलिअलि विशेषता नन मेटलको देखाउनेलाई मेटलोइड्स भनिन्छ। मेटल भन्नाले के विशेषता होला ल भन्नुहोस् त?
Like shining.
के होला विशेषता मेन?
साइनिङ हुने अनि लस्कने होइन, अनि त्यसपछि टल्कनेहरू।
हो, धातु भन्ने बित्तिकै अब हामीले के बुझ्छौँ भन्दाखेरि धातुलाई
ताप र विद्युतको सुचालक, कन्डक्टर अफ रिटेन इलेक्ट्रिसिटी।
हो, गुड गुड गुड।
त्यसपछि के भन्नु,
धातुहरू के हुन्छ भन्दाखेरि अलिकति उनीहरू चाहिँ आवाज
ललकपन।
साइनिङ हुन्छ, लचकदार हुन्छ।
पनि टङ्ग दिन्छ।
Ductile, malleable.
Malleable,
या।
मेलेबल डक्टाइल हो यो, मेलेबल र डक्टाइल।
डक्टाइल।
मेलेबल र डक्टाइल भनेको के होला भन्नुहोस् त, कसले भन्न सक्छ?
तन्किने अनि थिन सिटमा कन्भर्ट हुने।
हो, तपाईँले फलामलाई हथौडाले पिट्नु भयो भने के हुन्छ? त्यो फुट्छ ढुङ्गा जस्तो? ढुङ्गा त फुट्छ मजाले है, तर फलाम फुट्दैन। त्यो कस्तो हुन्छ भन्दाखेरि पातलो हुन्छ क्या, मतलब त्यसको अब यस्तो गुटुमुटु छ भने त्यो खिचिन्छ यसरी, मतलब पातलो सिट्समा हामीले त्यसलाई ह्यामर हानेर पातलो सिट्समा बनाउन सकिन्छ भने त्यस्तोलाई के भनिन्छ? मेलेबल भनिन्छ है, मेलेबल भनिन्छ। ठिक छ। डक्टाइल भनेको यदि त्यसलाई हामीलाई पातलो तार जस्तोमा बनाउन सकियो भने त्यसलाई के हो त? डक्टाइल हो। जुन वायरहरू भयो, कप्पर वायर होइन, यिनीहरू, त्यस्तोलाई डक्टाइल भनिन्छ। ब्रिटल भनेको के होला ल भन्नुहोस् त? ब्रिटल भनेको कहिलेकाहीँ तपाईँले यो पनि सुन्नुहुन्छ, ब्रिटल भनेको फुट्ने क्या, सिसा खस्यो भने फुट्ने, त्यस्तो प्रोपर्टी क्या, टुक्रिने, फुट्ने टुक्रिने यस्तो खाले प्रोपर्टी चाहिँ ब्रिटलमा आउँछ क्या। अब मेलेबल भनेको नफुट्ने, पातलो हुन सक्ने, त्यस्तोलाई हामी मेलेबल भन्छौँ। हो, यस्ता प्रोपर्टी हुन्छ मेटलहरूमा। ठिक छ, मेटलहरूमा यस्तो खाले प्रोपर्टी हुन्छ। तर यहाँ पिरियडिक टेबलमा त्यो अनुसारले चाहिँ खास गरी गरेको होइन क्या। मेटलको खास विशेषता भनेको केमिकल रियाक्सन हुँदाखेरि मेटलले आफ्नो इलेक्ट्रोन अरूलाई दिन्छ, डोनेट गर्छ। मतलब केमिकल रियाक्सन भयो भने जस्तै मैले सोडियम र क्लोरिनलाई मिसाएँ भने हैन, सोडियमले के गर्छ? आफ्नो एउटा इलेक्ट्रोन कसलाई दिन्छ? क्लोरिनलाई दिन्छ। क्लोरिनले के गर्छ त? गेन गर्छ। हो, यही हो मेन विशेषता। नन मेटलले गेन गर्ने, मेटलले दिने। जति सजिलै मेटलले दिन्छ त्यति नै त्यसको मेटालिक क्यारेक्टर बढी छ भन्ने हो। र जति सजिलो तरिकाले यो क्लोरिनले लिन्छ अथवा अरू एलिमेन्ट्सले लिन्छ त्यति नै त्यसको नन मेटालिक क्यारेक्टर बढी हो भन्ने हो क्या। कसको आधारमा भन्दाखेरि पिरियडिक टेबलको आधारमा है, पिरियडिक टेबलको आधारमा त्यो बुझ्नु पर्यो। अब कुराकानी क्लियर? ल ठिक छ। अब हेर्नुहोस्, यो यहाँ लेखिदिन्छु, पछि हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। अब विशेषताहरू पनि त लेखिहालौँ न, फेरि इक्जाममा सोधिहाल्न सक्छ। क्यारेक्टरिस्टिक्स भने पनि एउटै हो, फिचर्स भने पनि एउटै हो, विशेषता भने पनि एउटै हो। ठिक छ, क्यारेक्टरिस्टिक्स फिचर्स भने एउटै हो अफ मोडर्न पिरियडिक टेबल। पढ्नुपर्ने यही हो मेन, किनभने मेन्डेलिभको त अब काम सकिसक्यो, त्यो त हल्का नलेजको लागि तपाईँहरूलाई कसरी कसरी विकास भएको भनेर बताइदिएको। त्यो आजकल थोरै कसैले हेर्छ, आजकल त मोडर्न पिरियडिक टेबल हेर्छन्। यसको मेन प्रपर्टी के भन्दाखेरि सङ्ख्याको आधारमा राखिएको हो हैन। मैले भने त्यो पहिल्यै तालिकामा परमाणुक सङ्ख्याको बढ्दो क्रममा राखिएको छ। ठिक छ, यसको मेन प्रपर्टी त्यही हो।
सर।
हजुर।
अनि कस्तो एलिमेन्ट मोर रियाक्टिभ र कस्तो एलिमेन्ट लेस रियाक्टिभ हुन्छ?
ए, जसको आउटर मोस्ट अर्बिटमा, अब त्यो रियाक्टिभिटीको कुरा जब तपाईँले गर्नुभयो, सोडियमको तपाईँले एटमको स्ट्रक्चर बनाउन सक्नुहुन्छ? जस्तै मैले यो सोडियमको यस्तो बनाएँ, 2 8वटा हुन्छ, त्यस पछाडि 1 2 3 4 5 6 7 8, त्यस पछाडि आउटर मोस्ट अर्बिटमा एउटा हुन्छ। त्यो सोडियमको भयो है। सोडियमलाई एउटा इलेक्ट्रोन यसरी दिएर केमिकल रिएक्सन गर्नलाई सजिलो हुन्छ हैन। त्यो इलेक्ट्रोन दिने भनेको कसरी हो भन्दाखेरि क्लोरिन नजिकै आयो भने चप्किने हो कि खासमा। क्लोरिनसित एउटा इलेक्ट्रोन क्लोरिनलाई दिनु भनेको मतलब आफू छुट्टै बस्ने होइन, क्लोरिन यही नजिकै हुन्छ, उसित चप्केको हुन्छ, यसरी आफ्नो इलेक्ट्रोन यसरी क्लोरिनलाई दिएको हुन्छ। अब क्लोरिनमा 8वटा इलेक्ट्रोन घुमिराखेको हुन्छ, आफूमा चाहिँ सोडियममा चाहिँ आउटर मोस्ट अर्बिटमा चाहिँ 8वटै हुन्छ हैन। एउटा आउटर मोस्ट अर्बिट यो आइसके पछाडि यो आउटर मोस्ट अर्बिट रहेन हैन। यो टेन्डेन्सी हो, यसलाई अक्टेट रुल भनिन्छ। एलिमेन्ट्सहरू चाहिँ अक्टेटमा बढी स्टेबल हुन्छ, स्टेबल हुन खोज्छ क्या। त्यही भएर चाहिँ यसले सजिलै इलेक्ट्रोन दिने भएको कारणले गर्दाखेरि रियाक्टिभिटी बढी भएको, रियाक्टिभिटी बढी भएको। अब कसको तुलनामा त यत्तिकै भन्न सकिँदैन है, म्याग्नेसियमको तुलनामा भन्न पर्यो अथवा अरूको तुलनामा भन्न पर्यो। त्यही भएर यहाँ कम्पेरिजनको कुरा हुन्छ है, कुन चाहिँ बढी रियाक्टिभ कुन चाहिँ लेस रियाक्टिभ भन्ने कुरा चाहिँ जहिलेसुकै कम्पेरिजनमा हुन्छ। सोडियम म्याग्नेसियम भन्दा बढी हुन्छ हैन, म्याग्नेसियम फेरि एल्युमिनियम भन्दा बढी रियाक्टिभ हुन्छ हैन, यसरी हुन्छ क्या।
नाइट्रोजन र पोट्यासियममा कुन हुन्छ त मोर रियाक्टिभ?
नाइट्रोजन र पोटासियममा भन्नुभयो।
Yes sir.
अब नाइट्रोजन र पोटासियममा पोटासियम भयो।
कसरी सर, एकचोटि राम्ररी भनिदिनु त।
ल हेर्नु, नाइट्रोजनको आउटर मोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन छन्? Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, 5वटा electron हुन्छ नाइट्रोजनमा हैन। यसलाई कतिवटा चाहियो भन्दाखेरि 3वटा इलेक्ट्रोन चाहियो। केमिकल रिएक्सन मजाले कसैसित कम्बाइन हुनको लागि उसले 3वटा इलेक्ट्रोन लिन्छ अनि त्यस पछाडि कम्बाइन भएर बस्छ। जस्तै क्लोरिनले इलेक्ट्रोन लियो नि त सोडियमसित, अनि त्यसैसित चप्केर बसेछ अथवा कम्बाइन भएर बसेको छ, ठिक छ।
यस सर। अनि पोट्यासियम?
अनि अब सोडियम नाइट्रोजनलाई 3वटा इलेक्ट्रोन चाहियो। अब हेर्नुहोस् पोटासियमलाई एउटा भयो हुन्छ, हेर्नुहोस् पोटासियमलाई एउटा भयो हुन्छ, एउटा कसैलाई दिए हुन्छ, भनेपछि एउटा दिन त सजिलो भयो तिनवटा भन्दा पाउन भन्दा। त्यो कारणले गर्दाखेरि पोटासियम बढी रियाक्टिभ भएको हो।
अनि इलेक्ट्रोनेगेटिभिटी इलेक्ट्रोपोजिटिभिटी भनेको सर?
हो, इलेक्ट्रोपोजिटिभिटी भनेको चाहिँ इलेक्ट्रोन दिने टेन्डेन्सी अथवा क्यापाबिलिटी अथवा क्यापासिटी भन्ने, जति इलेक्ट्रोन दिन्छ त्यो त्यति नै त्यसको इलेक्ट्रोपोजिटिभिटी भयो है।
Yes sir.
Electronegativity भनेको चाहिँ इलेक्ट्रोन लिने अरूबाट, जस्तै क्लोरिनले चाहिँ इलेक्ट्रोन लियो सोडियमबाट, सोडियम इलेक्ट्रोपोजिटिभ भयो, क्लोरिन के भयो इलेक्ट्रोनेगेटिभ भयो। म यहाँ लेखिदिन्छु इलेक्ट्रोपोजिटिभ र इलेक्ट्रोनेगेटिभ। इलेक्ट्रोपोजिटिभ भनेको इलेक्ट्रोन दिने इलिमेन्ट हैन, केमा भन्दाखेरि केमिकल रियाक्सनमा, केमिकल रियाक्सनमा इलेक्ट्रोन दिने, ठिक छ। इलेक्ट्रोनेगेटिभ भनेको इलेक्ट्रोन लिने, जस्तै क्लोरिन भयो इलेक्ट्रोन लिने, केमा भन्दाखेरि यही केमिकल रियाक्सनमा।
ठिक छ। इक्जाम्पल मैले यहाँ सोडियम लेखिदिन्छु,
सोडियम र पोटासियममा कुन धेरै इलेक्ट्रोपोजिटिभिटी हुन्छ सर?
पोटासियम हुन्छ।
किन सर?
त्यो चाहिँ किन भन्दाखेरि पोटासियमको पनि आउटर मोस्ट अर्बिटमा एउटा इलेक्ट्रोन हुन्छ, उसले एउटा इलेक्ट्रोन दिए पनि के हुन्छ भन्दाखेरि केमिकल रिएक्सनमा भाग लिन पायो एउटा इलेक्ट्रोन दिएर। सोडियम पनि एउटा इलेक्ट्रोन कसैलाई दियो भने त्यो पनि केमिकल रिएक्सनमा भाग लिन पायो। अब दुवैले एउटै इलेक्ट्रोन दिने हो, तर कसले सजिलो दिन सक्छ त भन्दाखेरि कसलाई दिन सजिलो हुन्छ एउटा इलेक्ट्रोन? यसले पनि दिने एउटै इलेक्ट्रोन हो, सोडियमले दिने पनि एउटै इलेक्ट्रोन हो, तर दिन कसलाई सजिलो हुन्छ? ल कसले भन्न सक्छ? ल भन्नुहोस् त, हल्का फुल्का दिमाग लगाएर भन्नुहोस्। यसको रिजन यहाँ छ, हेर्नुहोस्, यसलाई सजिलो हुन्छ किन? इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो, यहाँ के हुन्छ? न्युक्लियस हुन्छ, न्युक्लियसमा के हुन्छन्? पोजिटिभ चार्ज प्रोटोन हुन्छन्। प्रोटोनले के गर्छ? इलेक्ट्रोनलाई होल्ड गर्ने काम गर्छ क्या, समातेर राख्ने काम गर्छ क्या, बुझ्नुभयो? प्रोटोन भनेको पोजिटिभ चार्ज हो, इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो, हैन? त्यो पोजिटिभ चार्जले नेगेटिभ चार्जलाई के गर्छ त? फोर्सले एट्र्याक्ट गर्छ, किनभने unlike charge attract each other, हैन? त प्रोटोनले इलेक्ट्रोनलाई के गर्छ त? एट्र्याक्ट गरेर राख्छ, मतलब आफूलाई होल्ड गरेर राख्छ। र सोडियमले पनि राख्छ, ठिक छ, सोडियमले पनि राख्छ। तर सोडियम र पोटासियममा हेर्दाखेरि हेर्नुहोस्, यहाँ एउटा लेयरले छेकिरह इलेक्ट्रोनको, हैन? फेरि यहाँ दुईटा लेयर छ इलेक्ट्रोनका, हेर्नुहोस् इलेक्ट्रोनका दुईटा लेयर छन् यहाँ, तपाईलाई क्लियरै देखाइदिउँ। एउटा लेयर यो लेयरले छेकिरह, हैन, र अझै एउटा लेयर छ यहाँ, यसलाई भनिन्छ स्क्रिनिङ इफेक्ट। के भनिन्छ यसलाई? स्क्रिनिङ इफेक्ट भनेर भनिन्छ। स्क्रिनिङ इफेक्ट भनेको के हो भन्दाखेरि पोजिटिभ चार्ज न्युक्लियसले आउटरमोस्ट इलेक्ट्रोन, नेगेटिभ चार्ज इलेक्ट्रोनलाई एट्र्याक्ट गर्न, हैन, एट्र्याक्ट गर्दाखेरि बिचको लेयरका इलेक्ट्रोनहरूले जुन डिस्टर्बेन्स क्रिएट गर्छ, जुन स्क्रिनको जस्तो काम गर्छ, त्यसलाई नै स्क्रिनिङ इफेक्ट भनिएको हो। सोध्छ यो पनि स्क्रिनिङ इफेक्ट भनेर, कहिलेकाहीँ अब त्यसरी नसोध्ला, तर यो चाहिँ अब तपाईँलाई भनिदिएँ है, स्क्रिनिङ इफेक्ट। अब कहिलेकाहीँ कुनै कुनै किताबमा त राखिदिएको हुनसक्छ, कुनै कुनै टिचरले हालिदिन पनि सक्छन् स्क्रिनिङ इफेक्ट भनेर है। यही कारण हो, यही कारणले गर्दाखेरि यो इलेक्ट्रोनलाई प्रोटोनले त्यति राम्रोसित एट्र्याक्ट गरेको हुँदैन र सजिलै यो के हुन्छ? लुज हुन्छ, सजिलै लुज हुन्छ, सजिलै, जुन चाहिँ सोडियमको केसमा सजिलै लुज हुन पाउँदैन। नजिक छ नि त यो इलेक्ट्रोन हेर्नुहोस् त प्रोटोनको कति नजिक छ हेर्नुहोस्। पोटासियमको तुलनामा सोडियमको इलेक्ट्रोन चाहिँ लुज गर्न त्यति सजिलो हुँदैन, पोटासियमको सजिलो हुन्छ। त्यही भएर पोटासियम बढी इलेक्ट्रोपोजिटिभ भयो को भन्दा? सोडियम भन्दा। कुरोकानी क्लियर? क्लियर छ कुरोकानी? स्क्रिनिङ इफेक्टको कुरा थियो यहाँ, रिजन स्क्रिनिङ इफेक्टको रिजन थियो यहाँ। सोध्छ why potassium is more electropositive than sodium भनेर। अब यस्ता क्वेसनहरू फेरि म पछि गराउँछु क्या, जब तपाईँहरूको यस्तो पढाएर सकिन्छ तब हामी सेटबाट क्वेसनहरू गर्छौँ। तब एन्सर कसरी लेख्ने, कति लेख्ने, कति लेख्यो भने कति मार्क्स आउँछ, त्यही तपाईँले खालि क्वेसन एन्सर मात्रै पढेर जानुभयो भने पनि तपाईँको काम हुन्छ। त्यही ओल्ड is gold क्या, ओल्ड is gold भन्नाले पहिला आएका क्वेसनहरू प्र्याक्टिस गर्ने, एन्सर राम्रो बनाउने, एन्सर राम्रो लेख्ने, त्यही त्यही क्वेसन सोधिराखेको छ, यस्ता क्वेसन सोध्छ, यस्तो मोडलमा क्वेसन आउँछ भनेर जान्नुपर्छ। थाहा भएन भने के हुन्छ त?
हच्चुवा इक्जाम दिन गए जस्तो हुन्छ क्या। अलिकति थाहा हुनु पऱ्यो नि त, अरे यो सोध्न सक्छ यो सोध्न सक्छ भनेर अलिकति थाहा भयो भने कति लेख्ने हो, कहाँबाट सुरु गर्ने हो, के हुने हो, सबै प्रिपरेसन भयो भने ट्याक्क लेखिन्छ पनि, ट्याक्क आइन्छ पनि क्या। अनि ट्याक्क त्यो 10 चोटि तपाईँले रिभाइज पनि गर्नुपर्छ दिमागले, आँखा बन्द गरेर मलाई जाने कि जानेन, पढेर मात्रै हुँदैन, जाने कि जानेन भनेर तपाईँले रिकल गर्नुपर्छ। अनि बल्ल थाहा हुन्छ कि मैले जाने छैन, यो एक के थियो भनेर बल्ल थाहा हुन्छ, नत्र थाहै हुँदैन। मलाई आउँछ कि आउँदैन, भ्रम मात्रै पल्छ कि मैले पढेछु जाने हो भनेर। त्यहाँ गएर आधा अधुरा लेखेर आउनुहुन्छ बिर्सेर। त्यही भएर त्यस्तो भ्रम पाल्न हुँदैन। तपाईँले एस्योर भएर यो क्वेसनको एन्सर मलाई आउँछ लेख्न सक्छु भनेर एस्योर भएर जानुपर्छ इक्जाममा। अब हेर्नुहोस्, अब क्यारेक्टरिस्टिक्स लेख्छु भन्दा भन्दै हेर्नुहोस्, क्यारेक्टरिस्टिक्स कपी यहाँ लेखिदिएँ, पेस्ट। इलिमेन्ट्स are नेपालीमा पनि लेखिदिन्छु है, नेपाली किताब छ भने त त्यहाँ अलरेडी छ है, किताब छ भने त किताब लिएर बस्नु होला। Elements are arranged according to their increasing, according to increasing atomic number. ठिक छ, एउटा यो लेखिदिनुहोस्, अर्को चाहिँ कतिवटा रो, कतिवटा पिरियड, कतिवटा ग्रुप त्यो लेखिदिनुहोस् है। ठिक छ, दुईटा तिनवटा लेखिदिनु भयो भने पनि हुन्छ। It has कति सातवटा रो, सातवटा रोलाई पिरियड भनिन्छ। It has 7 रोज, सातवटा रोज कल्ड पिरियड्स, जसलाई हामीले पिरियड पनि भन्छौँ, एन्ड 18 कोलम्स, जसलाई हामी के भन्छौँ, कल्ड ग्रुप्स हैन। अब ग्रुप्स भनेको पनि थाहा भयो। ल ठिक छ, ठिक छ।
सर, एसपिडिएफ गरी चारवटा ब्लकमा विभाजित।
एसपीडीएफ गरेर
एसपीडीएफ गरेर
यो सबैभन्दा लास्ट पोइन्टमा राखेको रहेछ। ल हेर्नुहोस्, अब धातु मेटल कतातिर राखिएको छन्, नन मेटल कतातिर राखिएको छन्, अर्ध धातु कतातिर राखेका छन्, बिचमा राखेको छन् अर्ध धातु, दायाँपट्टि चाहिँ नन मेटल, लेफ्टपट्टि चाहिँ मेटल राखिएको छन् हैन। अल्काली धातुलाई 1A मा, अब यो हेर्नुहोस्, अल्कलाइन अर्ध धातु सेकेन्ड एलाई हैन, यो वाला पोइन्ट पनि तपाईँले लेख्न सक्नुहुन्छ हेर्नुहोस्, र यो राम्रो पोइन्ट पनि हो र जान्नुपर्ने कुरा पनि हो यो हेर्नुहोस् हैन। फर्स्ट ए ग्रुप जसलाई ग्रुप 1 पनि भनिन्छ हेर्नुहोस्, फर्स्ट ए ग्रुप त्यो भनेको के हो त, अल्काली धातु है, अल्काली धातु हो, अल्काली मेटल भनिन्छ। Alkali metal are placed in group 1। Alkaline earth मेटललाई चाहिँ अल्कलाइन अर्थ मेटल कुन कसलाई कहाँ राखिएको छ त्यो भन्नुभयो भने पनि राम्रो हुन्छ है। Are placed in group 2, group 2 यसरी ग्रुप 1 ग्रुप 2 भने पनि हुन्छ, नत्र 1A 2A, 1A र 2A यसरी भने पनि हुन्छ। ठिक छ। 2B 3B यिनीहरू यदि जान्नुहुन्न भने हेर्नुहोस् म लेखिदिन्छु है, कुन कहाँ हो के हो भन्ने कुरा चाहिँ। ग्रुप 1लाई 1A भनिन्छ, 2लाई के भनिन्छ, 2A भनेर भनिन्छ, 3लाई 3B भनेर भनिन्छ। हेर्नुहोस्, 4लाई 4B भनेर भनिन्छ, 5लाई 5B भनेर भनिन्छ, 6लाई 6B भनेर भनिन्छ, 7लाई 7B भनेर भनिन्छ, 8लाई जस्ताको त्यस्तै छ, 9लाई 9, हेर्नुहोस् 9B, यो 9 र 10लाई 9B भनियो, 8B भनियो, 8B, 8 9 10लाई 8B भनियो, ठिक छ। अब 11लाई 1B भनिन्छ, 11लाई 1B भनिन्छ, IB, ठिक छ। 12लाई 2B, 2B भनिन्छ। त्यस्तै 13लाई 3A, 14लाई 4A, 15लाई 5A, 16लाई 6A, 17लाई 7A भनेर भनिन्छ, 18लाई 8A भनेर भनिन्छ। हेर्नुहोस्, ठिक छ। यो चाहिँ के रिलेट गर्नलाई हो भन्दाखेरि मेन्डलिभले त पहिला मेन्डलिभले यसरी राखेको थियो नि त, 1 यसरी 1 2 3 गरेर हैन, 8 गरेर।
सर
हजुर,
8 9 10 को बी 8B हो ग्रुपको नेम।
8 9 10 को 8B हो। मेन्डलिभले कसरी राखेको थियो ल भन्नुहोस् त। मेन्डलिभको टेबल यहाँ देखायो भने हेर्नुहोस्, IIB भनेर राखेको थियो नि, हो। हेर्नुहोस्, फिकोनी 8मा के राखेको छ? फिकोनीवाला राखेको छ कि छैन? फिकोनी हेर्नुहोस्, फिकोनीलाई 8मा राखेको छ। हेर्नुहोस्, फिकोनी यहाँ छ, हेर्नुहोस् फिकोनी यहाँ छ, हेर्नुहोस् कति कति ग्रुप हो हेर्नुहोस्, 8 9 10 हो फिकोनी। फिकोनी हेर्नुहोस् त, iron copper nickel 8 9 10 हो। मोडर्नमा 8 9 10 हो भने मेन्डेलिभमा के हो? 8 हो। हो, त्यो 8 भनेर राखियो, हेर्नुहोस्, ठिक छ। त्यसरी बुझ्नु पर्यो। हेर्नुहोस्, सरी, ल हेर्नुहोस्, ल यति क्यारेक्टरिस्टिक्स तिनवटा लेखे पनि हुन्छ है। अब अरू क्यारेक्टरिस्टिक्स हेर्नुहोस्, त्यसमा अझै थप्नुहोस्। हेर्नुहोस्, सङ्क्रमण धातुलाई 3B and 2B मा हेर्नुहोस्, हेलोजन तत्त्वलाई हेलोजन are, halogen लेखिदिनुहोस्, हेलोजनलाई नबिसार्नु होला, halogen are kept at, halogen are placed at, placed in 7A हैन एउटा। र यो निष्क्रिय ग्यास नोबल ग्यासलाई कहाँ राखिएको छ हेर्नुहोस्, नोबल ग्यास पनि नछुटाउनु होला। Alkali metal, alkaline earth metal, halogen र नोबल ग्यास, यति चारवटा चाहिँ नछुटाउनु होला। कहाँ कुन कहाँ कहाँ राखिएको छ यति चाहिँ भनिदिनु होला। Are placed in कुन ग्रुप 18 अथवा 0, 0लाई ग्रुप 18 पनि भनिन्छ। हेर्नुहोस्, 0 किन भनिएको भन्दाखेरि मेन्डलिभले 0मा राखेको हो नि त, त्यही भएर, ठिक छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ठिक छ क्यारेक्टरिस्टिक्स। अब लेन्थेनाइड्स र एक्टेनाइड्स यो पनि सोधेको छ, what are lanthanides, what are actinides भनेर, ठिक छ। यो चाहिँ छुट्टै क्वेसन भनेर सोधेको छ, तर यही प्रोपर्टिजमै आउँछ, प्रोपर्टिज भित्रै आउँछ यो पनि। लेन्थेनाइड्स र एक्टेनाइड्स यो हुन्, हेर्नुहोस्, यसलाई लेन्थेनाइड भनियो, यसलाई एक्टेनाइड भनियो। कतिवटा एलिमेन्ट छन् ल भन्नुहोस् त? 57 देखि 71 सम्म है, 71 सम्मको एलिमेन्टलाई हैन, जम्मा जम्मै 15वटा छन्। लेन्थेनमदेखि कुनसम्म भन्दाखेरि ल्युटियमसम्म है। यहाँ चाहिँ वाइबी 70सम्म यहाँ बनेको छ, ल्युटियम यहाँ 71 यहाँ राखेको छ, ठिक छ। ल्युटियम यो पिरियडिक टेबल र अर्को पिरियडिक टेबलमा अलिकति डिफरेन्स गरिदिएको छ है। खास ल्युटिनम लेन्थेनमलाई चाहिँ यिनीहरूलाई चाहिँ यहाँ यसरी मिसाइएको छ। हेर्नुहोस्, अर्को पिरियडिक टेबल हेर्नुभयो भने स्क्यान्डियमवाला जुन छ हैन, लेन्थेनमलाई यहीँ राखेरै त्यहाँ ग्याप राखेको छैन। अर्को पिरियडिक टेबल म देखाउँछु तपाईँहरूलाई, ग्याप छैन क्या। ल हेर्नुहोस् त, यो हो खासमा। अब त्यो पिरियडिक टेबलमा पनि त्यस्तो प्रब्लम त छैन। हेर्नुहोस्, लेन्थेनम यहीँ पर्छ। हेर्नुहोस्, लेन्थेनमलाई यहीँ भित्र राखेको छ, स्क्यान्डियमको तल राखेको छ। हेर्नुहोस्, स्क्यान्डियम हेर्नुहोस्, यहाँ माथि हेर्नुहोस् स्क्यान्डियम छ, त्यस पछाडि युटेरियम छ। लेन्थेनमलाई यहीँ राखेको छ। हेर्नुहोस्, लेन्थेनमलाई यहीँ राखेको छ, एक्टिनियमलाई यहीँ राखेको छ। यहीँबाट सुरु हुन्छ हेर्नुहोस् है, ग्याप यति मात्रै हो। यहीँ कतिवटा छन् भन्दाखेरि 15वटा यहीँ छन्। हेर्नुहोस्, लेन्थेनमदेखि कहाँसम्म, ल्युटिनियमसम्म, 71सम्म। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 छ, 15वटा हो। यो 15वटा तत्त्वहरूको समूह, इलिमेन्ट्सहरूको समूहलाई लेन्थेनम भनिन्छ। कहाँदेखि कहाँसम्म? 57 लेन्थेनमदेखि 71 ल्युटेटियमसम्म। What are lanthanides and actinides भनेर क्वेसन आएको छ, हेर्नुहोस् है, सोध्छ यो है। नेपालीमा चाहिँ के भन्नु पर्यो? पारमाणविक सङ्ख्या 57 जुन चाहिँ लेन्थेनियम हो, त्यहाँदेखि पारमाणविक सङ्ख्या 71 जुन चाहिँ ल्युटेटियम हो है, सम्मका 15वटा तत्त्वको समूहलाई लेन्थेनाइड भनिन्छ है। त्यो चाहिँ अ सिरिज अफ 15 elements हैन, from 57, from atomic number 57 ब्राकेटमा लेन्थेनम भनेर लेख्नु पर्यो हैन, लेन्थेनियम, लेन्थेनम हो क्या, लेन्थेनम देखि एटोमिक नम्बर कतिसम्म, एटोमिक नम्बर 71 ल्युटेटियमसम्मको हैन series of 15 elements is called lanthanides भनेर भन्नु पर्यो। र एक्टिनाइड्स, what are actinides भनेर सोध्छ। हेर्नुहोस्, एटोमिक नम्बर कहाँदेखि कहाँसम्म, एटोमिक नम्बर हेर्नुहोस् 89 है, एक्टिनियम भन्छ। हेर्नुहोस्, एक्टिनियमदेखि एटोमिक नम्बर कहाँसम्म भन्दाखेरि 103सम्म, लौरेन्सियम भन्छ। हेर्नुहोस्, लौरेन्सियम सेन्ट लरेन्सको नाममा राखिएको होला ठाउँको, सेन्ट लरेन्स। हेर्नुहोस्, 103 त्यहाँसम्मको इलिमेन्ट्स, त्यो पनि कतिवटा हो? 15वटा है, 15वटा इलिमेन्टको समूह हो। त्यो पनि के हो त? एक्टिनाइडको उस हो है। र वाटर इनर ट्रान्जिसन मेटल भनौँ भने चाहिँ यही लेन्थेनाइड्स र एक्टिनाइड्सको सिरिजलाई इनर ट्रान्जिसन मेटल भनेर भनिन्छ है। इनर ट्रान्जिसन मेटल भनेकै कहिलेकाहीँ भनिदियो भने हेर्नुहोस्, इनर ट्रान्जिसन मेटल भनेका यिनै हुन् हैन। लेन्थेनाइड्स र यो सिरिजलाई लेन्थेनाइड्स भनिन्छ हैन, लेन्थेनमबाट सुरु हुन्छ, लेन्थेनाइड्स भनेर भनिन्छ हैन, एन्ड एक्टिनाइड्स भनेर भनिन्छ सिरिजलाई, पुरै 15वटैलाई है, सिरिजलाई नै भन्दाखेरि लेन्थेनाइड्स र एक्टिनाइड्स भनेर भन्छ। तर लेन्थेनमबाट सुरु हुन्छ, एक्टिनियमबाट सुरु हुन्छ।
क्लियर छ? इनर ट्रान्जिसन मेटल यिनैलाई भनिन्छ, ठिक छ। ल हेर्नुहोस्, र 10वटा जुन समूह छन् तिनीहरूलाई ट्रान्जिसन मेटल भनेर भनिन्छ। हेर्नुहोस्, को कहाँदेखि कहाँसम्म भन्दाखेरि 1B देखि 8B सम्म है, 1B देखि 8B सम्म। 1B होइन होला, 3B होला। 1B यतापट्टि छ, 3B अगाडिपट्टि छ, उल्टे पुल्टे भयो क्या। 11 भनेको 1B होइन, 1B भनेको त 11 हो। 3Bबाट हो है, ग्रुप 3बाट, ग्रुप 3बाट ग्रुप 12 सम्म। हेर्नुहोस् है, मोडर्न पिरियडिक टेबल, ग्रुप 3बाट ग्रुप 12 सम्मको जुन इलिमेन्टहरू छन् तिनीहरूलाई के भनिन्छ त? ट्रान्जिसन मेटल भनेर भनिन्छ है, सङ्क्रमण धातु भनेर भनिन्छ, ठिक छ। वाटर ट्रान्जिसन मेटल भनेर सोध्छ। हेर्नुहोस् कहाँदेखि कहाँसम्मको इलिमेन्टलाई भनिन्छ, ल भन्नुहोस् त। 3B देखि ग्रुप अफ इलिमेन्ट्स म लेखिदिन्छु है, यो ट्रान्जिसन मेटल भनेर सोध्छ क्या। ट्रान्जिसन मेटल भनेको के के हुन् भन्दाखेरि group of 10 elements from 3B to कहाँसम्म भन्दाखेरि 2B सम्म हो हेर्दाखेरि, अथवा
सर क्लास कति बजीसम्म हो?
ग्रुप 3 टु, अब सकिसक्यो, अब यति लेखेपछि भयो है। Group 3 to group 12, group 12 भनेर बरु यो त
क्लास त 8:30मा हो।
ल भयो। अब मै धेरै टाइम लागिदिएँ हेर्नुहोस्।
त्यसपछि इङ्ग्लिस पनि छ, त्यही भएर।
ए 3B to 2B, 12 भनेको 2B हो है। ल यसलाई चाहिँ ट्रान्जिसन मेटल भनेर भनिन्छ। सोधिराखेको छ है, तपाईँहरूलाई सोधिराखेको छ भनेर मैले यसरी भन्नुको मिनिङ तपाईँहरूले फोकस गर्नुहुन्छ। यस्तै पातला पातला क्वेसन सोध्छन्, तपाईँहरूले मोटा मोटा क्वेसन नखोज्नु होला, बरु 10वटा 3-4वटा क्वेसन जोड्छ तपाईँहरूलाई है। यस्ता यस्ता क्वेसन सोध्छ, अरू अरू क्वेसन म गराउँछु, हामी पुरै प्र्याक्टिस नै गर्छौँ। ल आजलाई यति गरौँ त्यसो भए, ठिक छ। म रेकर्डिङ अफ गरिदिन्छु।